आफ्नो फेसबुक पेजमा अर्कैले डलर तिरेर रियाक्ट ल्याइदिएको भन्दै रास्वपाका नेता राजीव खत्री तनावमा छन्। तर डलर कसले खर्चियो भन्ने थाहा छैन रे। उता उम्मेद्वारहरूले चुनाव खर्च भन्दै क्युआरमा पैसा हालिदिन आग्रह गर्ने क्रम बढेसँगै राष्ट्र ब्याङ्कले चुनावी खर्चको लागि छुट्टै ब्याङ्क खाता खोल्न भनेको छ। यसपटकको टेकपाना टेक अपडेटमा यी सहित अरू धेरै विषय समावेश छन्।
Worlink 6G. The future of internet is here.
राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका नेता एवं भक्तपुर 2 का प्रतिनिधि सभा उम्मेद्वार राजीव खत्रीले बदनाम गराउनकै लागि अरूले आफ्नो फेसबुकमा डलर खर्च गरिदिएको बताएका छन्। उनले आफ्नो कन्टेन्टमा देखिएको 60,000देखि 1 लाखसम्मको अस्वाभाविक रियाक्टमा आफ्नो वा आफ्नो टिमको कुनै संलग्नता नरहेको दावी समेत गरेका छन्। विभिन्न सञ्चार माध्यमसँग कुराकानी गर्दै खत्रीले सामान्यतया आफ्नो पोस्टमा 15देखि 30 हजारसम्म रियाक्ट आउने गरेकोमा अहिले देखिएको वृद्धि डलर खर्च गरेर बढाइएको बताएका छन्। तर यो डलर कसले खर्च गरिरहेको छ त्यो हामी चलाउनेलाई नै थाहा हुँदैन, उनले भने। फेसबुकको प्राविधिक पक्षबारे उल्लेख गर्दै राजीवले कसैले चाहेमा अर्काको पोस्टमा पनि डलर खर्च गरेर रियाक्ट बढाउन सक्ने बताएका छन्। विशेष गरी हाहा रियाक्टको बाढीलाई राजीव खत्रीले प्रोपोगान्डा भन्दै त्यसपछि आएका लभ रियाक्टको बाढीलाई आफ्ना समर्थकले काउन्टरका रूपमा प्रयोग गरेको हुन सक्ने उल्लेख गरेका छन्। खत्रीले शुभेच्छुकलाई लभ रियाक्टको लागि डलर खर्च नगर्न अनुरोध गर्दै बरु आफूले उठाएका मुद्दालाई जनमानसमा पुर्याउन सेयर गरिदिन आग्रह गरेका छन्। आफ्ना विरुद्ध भइरहेका यस्ता गतिविधिलाई उनले सामान्य रूपमा लिएको र यसले आफ्नो कार्यदिशामा कुनै पनि फरक नपार्ने समेत उल्लेख गरेका छन्। यसअघि बट अकाउन्टबाट अस्वाभाविक रूपमा पोस्टमा रियाक्ट आएपछि आम जनता पार्टीकी नेत्री एलिजा गौतम समेत विवादमा आएकी थिइन्। त्यसबाहेक आउँदो प्रतिनिधि सभाको चुनावमा सहभागी विभिन्न प्रतिनिधिको अकाउन्टमा यस्ता रियाक्सन आउने गरेका छन्। नेपाल राष्ट्र ब्याङ्कले निर्वाचनमा सहभागी हुने राजनीतिक दल तथा उम्मेद्वारलाई चुनावी खर्चको लागि छुट्टै ब्याङ्क खाता खोल्न निर्देशन दिएको छ। निर्वाचन आयोगको अनुरोधमा राष्ट्र ब्याङ्कको ब्याङ्क तथा वित्तीय संस्था नियमन विभागले सोमबार एक सूचना जारी गर्दै क, ख र ग वर्गका ब्याङ्क तथा वित्तीय संस्थालाई यस्तो व्यवस्था मिलाउन निर्देशन दिएको हो। पछिल्लो समय स्वतन्त्र तथा विभिन्न दलका उम्मेद्वारहरूले चुनावी प्रचार प्रसारको लागि भन्दै आफ्नो व्यक्तिगत ब्याङ्क खाताको क्युआर कोड फेसबुक लगायतका प्लेटफर्ममा राखेर पैसा सङ्कलन गरिरहेका छन्। यस्तो सहयोग कति र कसबाट आयो भन्ने कुराको पारदर्शितामा प्रश्न उठ्ने भएपछि राष्ट्र ब्याङ्कले निर्वाचन आयोगको अनुरोधमा छुट्टै खाताको व्यवस्था मिलाउन ब्याङ्कहरूलाई निर्देशन दिएको हो। गृहमन्त्री ओमप्रकाश अर्यालले सामाजिक सञ्जाल मार्फत भ्रम र मिथ्या सूचना फैलाउनलाई कारबाही गर्न माथिको आदेश कुर्नु नपर्ने बताएका छन्। आउँदो प्रतिनिधि सभा सदस्यको चुनावलाई लक्षित गर्दै मन्त्री अर्यालले सामाजिक सञ्जालको दुरुपयोग रोक्न नेपाल प्रहरीको साइबर ब्युरोलाई थप सक्रिय हुन निर्देशन पनि दिएका छन्। साइबर ब्युरोको स्थलगत निरीक्षण गर्दै मन्त्री अर्यालले 21 फागुनमा हुन लागेको चुनावलाई मर्यादित बनाउन ब्युरोको भूमिका थप महत्त्वपूर्ण हुने उल्लेख गरेका छन्। गृहमन्त्री अर्यालले सामाजिक सञ्जालबाट हुन सक्ने अमर्यादित, तथ्यहीन तथा भ्रामक प्रचारलाई सूक्ष्म ढङ्गले अनुगमन गरेर समाजमा सद्भाव खलल पुर्याउनलाई तत्कालै कानुनी दायरामा ल्याउन समेत निर्देशन दिएका छन्। थपिएका नयाँ मतदाताको विवरण नागरिक एपमा लाइभ भएको छ। पछिल्लो समय थपिएका करिब 10 लाख नयाँ मतदाता परिचय पत्र निर्वाचन आयोगको सिस्टममा थपिनुको साथै नागरिक एपमा लाइभ गरिएको हो। आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले नयाँ मतदाता परिचय पत्र लाइभ भए पनि केही प्राविधिक समस्या आउन सक्ने र त्यसलाई क्रमशः समाधान गर्दै लगिने बताएका छन्। आयोगको वेबसाइट वा नागरिक एपबाट मतदाता परिचय पत्रको स्क्रिनसट लिएर प्रिन्ट गर्न सकिन्छ। मतदानको क्रममा त्यसलाई मुख्य परिचय पत्र भन्दा पनि सपोर्टिभ प्रमाणको रूपमा देखाएर भोट हाल्न सकिने आयोगले जनाएको छ। भोटर आइडी नम्बर, जन्ममिति लगायतका विवरण राखेर नागरिक एपमा सजिलै भोटर कार्ड लिङ्क गर्न सकिन्छ। यसरी लिङ्क गरेपछि नागरिक एपमै फोटोसहितको मतदाता परिचय पत्र देखिन्छ। अहिले स्क्रिनसटको व्यवस्था छैन, छिट्टै नै स्क्रिनसटको व्यवस्था गरिने आयोगले जनाएको छ।
डिजिटल वालेट ई सेवाको 17औं वार्षिक उत्सवको अवसरमा 5000 रुपियाँ पाइने भन्दै फिसिङ भइरहेको छ। यो फिसिङ स्क्यामबाट आफू बल्ल तल्ल जोगिएको हास्य कलाकार मनोज गजुरेलले बताएका छन्। 5000 पाउने लोभमा फैलाइएको उक्त फिसिङ लिङ्कमा जोसुकैले उपहार पाउन सक्ने दावी गरिएको छ। त्यहाँ रहेको क्लेम बटनमा ट्याप गर्दा मोबाइल नम्बर राख्ने बक्स खुल्छ। उक्त बक्समा नम्बर राखेपछि उपहार पाउनको लागि सो लिङ्क 5वटा वाट्सएप ग्रुपमा सेयर गर्न भनिन्छ। त्यहाँ क्लिक गर्न साथ उक्त लिङ्क विभिन्न वाट्सएप ग्रुपहरूमा सेयर हुन्छ। 5वटा ग्रुपमा सेयर गरिसकेपछि प्रगतिको विवरण 100% देखिन्छ। यसैबीचमा ठगले आफ्नो सिस्टमबाट प्रयोगकर्ताको अकाउन्ट लगइन गर्ने प्रयास गर्छ। विवरण राख्दा प्रयोगकर्ताको वालेट नै स्क्यामरको नियन्त्रणमा जाने जोखिम रहेको छ। आपतकालीन अवस्थामा रक्तदान प्रक्रियालाई सहज र प्रभावकारी बनाउने उद्देश्यले साथी ह्युमानिटी स्टिल एक्जिस्ट नामक डिजिटल प्लेटफर्म सञ्चालनमा आएको छ। प्रविधि मार्फत रक्तदाता र बिरामीलाई सिधै जोड्ने गरी यो एप सार्वजनिक गरिएको हो। डिजिटल स्वास्थ्य प्रविधि विज्ञले विकास गरेको यो एपमा लोकेसनमा आधारित प्रविधिको प्रयोग गरिएको छ, जसअनुसार रगतको आवश्यकता परेका व्यक्तिले आफ्नो आसपास रहेका सम्बन्धित रक्त समूहका दातालाई तत्कालै सूचना अलर्ट पठाउन सक्नेछन्। यो एप कम गतिको इन्टरनेटमा पनि सहजै चल्ने गरी निर्माण गरिएको सञ्चालकको दावी छ। एपमा दर्ता भएका रक्तदाताको विवरण र स्वास्थ्य सम्बन्धी जानकारी सुरक्षित रूपमा व्यवस्थापन गरिएको डेभलपरले जनाएका छन्। यसमा प्रमाणित रक्तदाता प्रणाली र रक्तदानको हिस्ट्री हेर्न मिल्ने सुविधा पनि समावेश गरिएको छ। अस्पताल, बिरामी र रक्तदाता बीचको समन्वयलाई थप सुदृढ बनाउँदै रगत अभावका कारण हुन सक्ने जोखिम न्यूनीकरण गर्ने यसको मुख्य उद्देश्य रहेको उल्लेख गरिएको छ। युट्युबले भिडियो प्लेब्याकको स्पिड चलाउन पैसा तिर्नुपर्ने सङ्केत गरेको छ। हालै बाहिरिएको जानकारी अनुसार कम्पनीले यो फिचरलाई युट्युब प्रिमियमको पेवालभित्र राख्ने नयाँ परीक्षण थालेको हो। सामाजिक सञ्जाल रेडिटमा एक प्रयोगकर्ताले सार्वजनिक गरेको जानकारी अनुसार युट्युबले अहिले यो फिचरको परीक्षणको लागि प्रयोगकर्तालाई दुईवटा समूहमा विभाजन गरेको छ। समूह एमा रहेका प्रयोगकर्ताले अझै पनि यो फिचर पहिले जस्तै निशुल्क रूपमा प्रयोग गर्न पाइरहेका छन्। तर समूह बीमा परेका प्रयोगकर्ताको लागि प्लेब्याक स्पिड फिचरलाई प्रिमियम श्रेणीमा राखिएको छ। यसको अर्थ समूह बीका प्रयोगकर्ताले अब भिडियोको गति बढाउन वा घटाउनको लागि युट्युब प्रिमियमको ग्राहक बन्नुपर्ने हुन्छ। युट्युबले धेरैभन्दा धेरै प्रयोगकर्तालाई प्रिमियम सब्सक्रिप्सन लिन प्रोत्साहित गर्नको लागि यस्ता सुविधाहरू थप्ने प्रयास गरिरहेको छ। ओपन एआईको च्याट जीपीटी र एन्थ्रोपिकको क्लाउडले एलन मस्कको स्वामित्वमा रहेको ग्रोकिपिडियालाई प्रमुख स्रोतका रूपमा प्रयोग गर्न थालेका छन्। पूर्ण रूपमा एआईद्वारा सञ्चालित यो स्रोतको प्रयोगले इन्टरनेटमा गलत सूचनाको बाढी आउन सक्ने भन्दै विज्ञले चिन्ता समेत व्यक्त गरेका छन्। द गार्डियनको एक रिपोर्ट अनुसार च्याट जीपीटीको पछिल्लो संस्करण जीपीटी 5.2ले इरानको राजनीतिक संरचना र नरसंहार सम्बन्धी जटिल प्रश्नको जवाफ दिँदा मस्कको एआईद्वारा निर्मित ग्रोकिपिडियालाई पटक पटक उद्धृत गरेको पाइएको छ। विकिपिडियाको विकल्पका रूपमा अघि सारिएको ग्रोकिपिडियालाई एन्थ्रोपिकको क्लाउडले पनि पेट्रोलियम उत्पादन जस्ता विषयमा सन्दर्भ सामग्रीको रूपमा प्रयोग गरेको छ। एआई मोडलहरूमा हुने हलुसिनेसन अर्थात् भ्रमपूर्ण सूचना दिने प्रवृत्तिका कारण यसको विश्वसनीयतामाथि प्रश्न उठाइएको छ। टिकटकमा विश्वकै सबैभन्दा धेरै फलोवर्स भएका खाबे लेमले 90 करोड अमेरिकी डलर अर्थात् 1 खर्ब 32 करोड रुपियाँभन्दा बढीको ऐतिहासिक व्यापारिक सम्झौता गरेका छन्। यो डिजिटल क्रिएटरको क्षेत्रमा अहिलेसम्मकै ठूलो मोनिटाइजेसन मध्ये एक मानिएको छ। बिजनेस इन्साइडरका अनुसार खाबे लेमले अमेरिकामा सूचीकृत कम्पनी रिच स्पार्कल होल्डिङ्ससँग 90 करोड डलरको अधिग्रहण र रणनीतिक साझेदारी सम्झौता गरेका हुन्। यो सम्झौताले खाबे लेम अब रिच स्पार्कल होल्डिङ्सको नियन्त्रक सेयरधनी समेत बनेका छन्। यस अन्तर्गत ब्रान्ड साझेदारी र इन्डोर्समेन्ट, लाइसेन्सिङ तथा ई कमर्स उद्यम, सौन्दर्य सामग्री, सुगन्ध र पोसाक क्षेत्रमा प्रिमियम ब्रान्ड सहकार्य रहेका छन्। कम्पनीले यो संरचना पूर्ण रूपमा लागू भएपछि वार्षिक 4 अर्ब डलरसम्मको बिक्री हुन सक्ने अनुमान गरेको छ। खाबे लेम बिना आवाजका सरल र व्यङ्ग्यात्मक भिडियोका कारण विश्वभर चर्चित छन्। विभिन्न सामाजिक सञ्जाल प्लेटफर्महरूमा उनका कुल 36 करोड फलोवर्स रहेका छन्। टिकटकले अमेरिकामा आफ्नो सञ्चालनलाई निरन्तरता दिन नयाँ सम्झौता भएको घोषणा गरेको छ। यो सम्झौतासँगै अमेरिकामा टिकटकको भविष्य सुनिश्चित भएको देखिएको छ।
त्यहाँका 20 करोड अमेरिकी प्रयोगकर्ताले केही महत्त्वपूर्ण परिवर्तन समेत महसुस गर्नेछन्। नयाँ व्यवस्था अनुसार अमेरिकामा टिकटकको सञ्चालन अब टिकटक USDS joint ventures LLC नामक छुट्टै निकायले गर्नेछ। यस कम्पनीको सञ्चालक समितिमा अमेरिकी लगानीकर्ताको बहुमत रहनेछ। टिकटकको चिनिया अभिभावक कम्पनी बाइटडान्ससँग अब जम्मा 19.9% मात्रै सेयर बाँकी रहनेछ। 7 सदस्यीय सञ्चालक समितिमा टिकटकका प्रमुख कार्यकारी अधिकृत सौजी चिउ पनि समावेश हुनेछन्। टिकटकको सबैभन्दा महत्त्वपूर्ण पक्ष मानिने अल्गोरिदम अब अमेरिकी टेक कम्पनी ओराकललाई लाइसेन्स दिइएको छ। ओराकलले नै अमेरिकी प्रयोगकर्ताको डेटाको सुरक्षा गर्नेछ। टेकपाना टेक अपडेट आजलाई यति नै। यस्तै जानकारीको लागि टेकपाना हेर्दै गर्नुहोला। नमस्कार।